So after a long time है, नियरली 80 डेज भइसक्यो मैले बाइक नचलाएको। फर्स्ट टाइम यार। आमा कस्तो घाम यार, क्यामेरा एङ्गलै मिलेकै छैन होला। सो वाट्सअप एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला है। लकडाउन भएको नि अहिले 75 डेज हो कि कति भइसक्यो। फर्स्ट टाइम मैले लकडाउन पछि आज भर्खर फर्स्ट टाइम हिँडेको यार म बाहिर। कस्तो बाइक नचलाउने नजस्तो फिल भइरह्यो यार। सो म चाहिँ त्यही लकडाउन जति दिन भयो आज फर्स्ट टाइम हिँडेको, घरबाट रुमबाट बाहिर फर्स्ट टाइम निस्केको यार। कस्तो कस्तो रमाइलो लाग्यो यार। सो आज मैले भ्लग कहाँबाट स्टार्ट गरेँ भइरह होला है, लकडाउनको बेलामा कहाँबाट कस्तो पाराले स्टार्ट गरेँ भनेर भनिरह होला है। के भयो भन्दाखेरि यो हेर्नुहोस्, हेर्नुभयो होइन कस्तो थियो, कस्तो साम्रो टाइपको आएको थियो नि त भिडियो। वाइडमा खिचाएर चाहिँ क्या गोप्रोको एङ्गलै मिलाएर हिँड्छ मैले, वाइड सुपर वाइडमा राख्नु पर्ने, वाइडमा मात्रै बसेछ। अनि त्यही भएर के के भनेको थिएँ सब चकनाचुर भयो नि। ए भरै धेरै पछि भ्लग स्टार्ट गरेको, अनि त्यहाँबाट कहाँ हुन्छ त भनेको एउटा न एउटा त बिग्रिहाल्यो नि। के भएको थियो भन्दाखेरि सिन चाहिँ लकडाउन भएको नि यत्रो दिन भइसकेको थियो। अहिलेसम्म म 70-80 दिन भइसक्यो लकडाउन भएको। एक दिन पनि घरबाट निस्केन क्या, रुमबाट बाहिरै निस्केन कि म। अनि त्यसपछि आज फर्स्ट टाइम हो म निस्केको। आज सानो काम पऱ्यो होइन। अनि त्यसपछि दचोकसम्म यही नजिकै हो, ब्रेक नै लाग्दैन यार, कस्तो बाइक पत्तुर भइसकेको छ त। लास्ट तनाव यार, गर्मी अति बढाएर रहेछ। जब म बाहिर निस्केँ तब थाहा भयो आज चाहिँ भित्र पसिना आएर यस्तो भकभक भकभक भइसक्यो। बिचरामा कलिलो थिएँ, घामले गर्दा सबै पाक्यो यार। सो अहिले चाहिँ म के भनिरहेको थिएँ भन्दाखेरि होइन, अब साथीकोमा गएको थिएँ म, काम परेर गएको हो। अनि गएको थिएँ, फर्किँदै थिएँ। अनि तपाईँहरूलाई किन भ्लग अधुरो राख्थेँ भनेर यहाँ हसनटारतिर आएको के, त्यो ऐनाको भ्यू हेर्नुभयो नि त हो, त्यो भ्यू हेर्नलाई देखाउनलाई म यता माथितिर चढेको थिएँ है। अनि त्यहाँ गएर हेरेपछि त क्यामेराको सेटिङै बिग्रिएको रहेछ क्या। अनि त्यसपछि फेरि ल आपत पऱ्यो नि त, त्यही भएर अनि त्यहाँबाट स्टार्ट गरेको क्या। के के भनेको थिएँ सबै कामै नलाग्ने भयो। सो अब चाहिँ राम्रो आइरह होला एङ्गल है। धेरै पछि चलाएको कस्तो बिर्सिँदो रहेछ क्या, एङ्गल कस्तो ठिक हुन्छ कस्तो ठिक हुन्छ भनेर। सो त्यही हो सिन चाहिँ। अनि भ्लग बनाइदिनु त भनेर यसो अब चाहिँ म घरैतिर फर्किनु लागेको हो। आउँदाखेरि अब त्यस्तै भइहाल्यो, बिग्रिहाल्यो फुटेज। जाँदाखेरि रमाइलो गरौँ होइन त गाइज। के छ बिचरा पाएको छैन यार, लकडाउन पनि नखुले नै हुन्छ, जे गरे नि हुन्छ। अब नखुलौँ भन्दाखेरि अब आज खाएर आज काम गरेर बेलुका खाने मान्छेहरू त अति गाह्रो हुन्छ नि त है। यत्रो 2-3 महिना भइसक्यो है, लगभग नियरली 3 मन्थ्स भइसक्यो लकडाउन भएको पनि।
त्यो मान्छेहरू कसरी बाँचेको होला, कसरी कस्तो स्ट्रगल गरे होला क्या, त्यो कस्तो हुन्छ नि सोच्नै नसक्ने के, कति गाह्रो भयो होला क्या यार। हो तिनीहरूको हेरी चाहिँ अब लकडाउन पनि के भन्ने के, कुनै एङ्गलबाट पनि मिल्दैन के। लकडाउन खुलायो भने त्यस्तै महामारी हुन्छ है। अनि त्यही के अब भोकले रोगले भन्दा भोकले मर्न जाति भने जस्तो क्या होइन। महामारी लाग्यो भने त सबै सकिन्छ नि त। सो गभर्मेन्टले अब केही हेरेर अब त्यही सेफ्टी मेजर्सहरू केही अपनाएर काम गर्नुपर्छ। अब चाहिँ जस केही सोचेको होला नि होइन, केही सोचेको होला भन्ने हो क्या, केही सोचेको होला, हामीलाई पनि केही सोचेको होला, अघि बढिसक्यो हेर के केसको छोरा भन्थ्यो त्यस्तै यस्तो। तिनीहरू चाहिँ अति गाह्रो भएको छ ल, इमेजिन गर्न सकिँदैन कि कतिको गाह्रो भयो होला भनेर। नर्मल पिपुलहरूलाई त गाह्रो हुने दिन आइसक्यो। यत्रो थ्री थ्री मन्थसम्म न जब न बाहिर जान पाएको छ न केही गर्न पाएको छ है। सो यहाँको बाटो पनि, यहाँको बाटो अरे ग्राउन्ड पनि बन्दै रहेछ। जस बाइक पत्तुर भएछ क्या अहिले, बाइक पत्तुर भएछ थाहा पाइयो ल। गुड्दै गुड्दैन त के भएको हो? सर्भिसिङ गर्ने बेला भइसकेको थियो लकडाउन हुने बेलामै, न ब्रेक लाग्छ न केही लाग्छ। यो चाहिँ मेन बाटो होइन, दचोकपट्टिको बाटो हो। मेन बाटोबाट होइन आएको थिएँ यार, आउँदाखेरि आएको थिएँ कि। पसलहरू त सबै ठप्पै छ यार। चाहिँ खुला रहेछ, यतातिर लकडाउन त 99%। धेरै पछि हिँडेपछि त बाटो पनि कस्तो लाग्ने भन्दाखेरि हुन्छ नि एकदम कुनै ठाउँ हुन्छ नि एकदम कोही पनि नगएको अहिलेसम्म त्यस्तो ठाउँ जस्तो लाग्ने क्या। बाटोमा पुरा झारसार उम्रेर पानी पर्दाखेरि नि पानी त्यत्तिकै बसेको क्या, पानीको जस्तो सेप बस्दिन्छ नि पानीले पखलेर माटोहरूको त्यस्तै सेप बस्दिने क्या। सो यही हो गाइस, के गर्ने त अब है। धेरैचोटि बाइक धेरै पछि बाइक चलाउँदाखेरि नि अति हुँदो रहेछ यार, छुट्टै फिलिङ्स नै छुट्टै हुँदो रहेछ क्या। तर आज म जहाँ गएर आएँ नि, जतिसम्म पुगेर आएँ नि अहिलेसम्म मतलब भर्खर जहाँ गएर आएँ नि, के फिल भयो भन्दाखेरि बाटो चाहिँ मान्छेले भरिपूर्णै चाहिँदो रहेछ। मान्छेहरू हिँडिरहेको होइन, टक्क सबैजना क्राउड नै चाहिँदो रहेछ क्या। जे होस् कस्तो खल्लो हुँदो रहेछ, तरकारीमा नुन नपुगे जस्तो हुँदो रहेछ भने। कोही नहुँदाखेरि त अलिअलि मात्रै फाटाफुट्टा है, त्यस्तोमा चलाउन चाहिँ रमाइलो हुन्छ है कोही नभएको बेलामा। तर त्यो रमाइलो चाहिँ फेरि एकछिनको मात्रै हुन्छ, कोही नभएको बेला चलाउने रमाइलो चाहिँ एकछिनको लागि मात्रै हुन्छ क्या। जब सबैजना हुन्छ नि अब हामी यताबाट जाँदैछौँ उताबाट आइरहेको छ, त्यस्तो भयो भने चाहिँ रमाइलो हुँदो रहेछ क्या। तर अहिले चाहिँ मलाई लास्टै खल्लो लाग्यो, एक्लै है, टक्क कोही पनि छैन, जता पनि सुनसान, पुरै सटरहरू बन्द गरेको, पसलहरू पनि औडाइ हुँदो रहेछ। अब चाहिँ म घर आइपुग्नुलाई आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला जस्तो। जाँदाखेरिको भ्लग बिग्रिहाल्यो होइन, जे होस् अलिअलि हुन्छ नि फाटाफुट्टा चाहिँ मान्छेहरू काम गर्न थालेको त्यस्तो देखियो है अहिलेको कन्डिसनमा आएर। बिस्तारै त्यस्तो गर्दै आफू सेफ्टी भएर गऱ्यो भने ठिकै हुन्छ होला सायद, अरूहरूलाई छुँदैन नछुने त्यसरी।
आजको भ्लग केही न केहीको भएको छ, त्यही पनि धेरै पछि हजुरहरूको सामु भिडियो राख्न पाइयो होइन, त्यति नै खुसी लागेको छ। कहीँ जान पनि पाइएको छैन, यतिकै नर्मली हालिदिउँ न त भिडियो भनेर बनाएको। सो त्यही हो आजको लागि चाहिँ। गर्मी एकदम बढी छ है, घरबाट कोही पनि ननिस्किनु है, त्यही भन्छु म। So love you all, take care, bye. अब छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ सबैजना आफ्नो ख्याल गरेर बस्नुहोस्, त्यही हो।